अब एउटा यस्तो छ हेर्नुहोस्, ठेक्का लाग्ने बित्तिकै त्यहाँ समाप्त भयो। सधैँ चाहिँ बालेन त बस्दैन, उनको आफ्नो पदावधि हुन्छ, समाप्त हुन्छ। त्यसो अर्को मान्छे आउँछ, फेरि अर्को मान्छे आएर अर्को काम गर्छ। हेर्नुहोस्, त्यस कारण
अनि उनले जनतालाई सुविधा दियो भने त फेरि जनताले उनीलाई जिताएर ल्याउन सक्छन् नि।
त्यो गाह्रो छ नेपालमा, अति गाह्रो छ। उनले फेरि मतलब के भने यो काठमाडौँको मेयर हुनलाई अथवा प्रमुख हुन, मेयर त म भन्दिनँ, प्रमुख हुनलाई गाह्रो बनेको छैन। व्हाइट टावर बन्यो, धरहरा बाँकी नै छ। भीमसेन थापाले जग हालेको धरहरा त अहिले निच दाँत मिच्याएर बसेको छ है। अब बाँकी रह्यो चाहिँ यो बनिसकेपछि तिनचोटि चाहिँ मतलब के उद्घाटन गरिसके केपीले, मैले बनाएको धरहरा, मैले बनाएको धरहरा, त्यहाँ नाम पनि राखिसके। हेर्नु है, अहिलेसम्म धरहरा सञ्चालन भएको छैन। अब यहाँ आएर चाहिँ मतलब के भने फेरि के अरे नगरपालिकाले यता अधिकार खोज्यो। नगरपालिकाले पाउनुपर्ने जरुरी छैन, नगरपालिकाले आफ्नो काम गर्ने हुन के सारा नगरपालिकाले जिम्मा लिन्छ, ठेका लिन्छ। त्यस कारणले धरहरा सञ्चालन समिति सरकारले गठन गर्नुपर्छ र धरहरा चाहिँ मतलब स्वच्छतासँगले चाहिँ धरहरा चाहिँ सञ्चालन हुनुपर्छ। जन्मेर काम गरेर देखाउनु पऱ्यो नि।
अनि उहाँले काठमाडौँ त सफा पार्नुभयो त, अहिले बाहिर निस्किनुहोस् त बास्ना नआउला तर गन्ध त आउँदैन।
त्यो ठिक छ त, ठिक छ, बास्ना नआउला रे, बास्ना र गन्ध होइन।
पहिला कस्तो बनाउँथ्यो काठमाडौँ हेर्नुहोस् त, तपाईँ त काठमाडौँवासी, तपाईँले भोट हालेर चाहिँ मेयर बालेन शाहले जित्नुभयो।
खै होइन होइन, कहिलेकाहीँ त्यो सामान नउठ्या बेलामा, फोहोर नउठ्या बेला गनाउँथ्यो, नत्र त हावा आउँछ, तपाईँ त्यस्ता गन्ध त ट्याक्स तिरेका छौँ, पैसा दिँदैछौँ, राम्रो गरी खर्च गर्नुहोस् भनिदिएछौँ, खर्च गरेर देखाउनु पऱ्यो, पुरा त्यही हो। तर सबै चाहिँ मेरै हो। अब मैले चाहिँ मतलब भोलि जो के अरे ओपन एयर थिएटर भनेको ऊ पनि मैले लिनुपर्छ, सार्वजनिक त्यो चाहिँ ठाउँ, रत्न पार्क पनि मैले लिनुपर्छ, धानी पोखरी पनि मैले लिनुपर्छ, धरहरा पनि, घन्टाघर पनि मैले लिनुपर्छ, कलेज, त्यस्तो त पाइन्न नि।
अब मेरो स्वागत छ यहाँलाई, आराम कुशल हुनुहुन्छ?
धन्यवाद। एकदम कुशल भन्नु भएन, किनभने मलाई अहिले 15 दिनदेखि रुगाले सताइराखेको छ। यो सिजन चेन्जले हो कि रुगा बिग्रेर हो थाहा भएन।
हुन्छ। काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँको मुटुमा भएको देशकै एउटा चाहिँ गर्व गर्न लायक धरहरा जोडिएको विषय बजारमा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भर्खरै मात्र सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई प्रस्ताव गर्नुभएको छ कि अब यो धरहरा काठमाडौँ महानगरपालिकालाई व्यवस्थापनको लागि दिनुहोस् भनेर। यसमा तपाईँको विचार के हो? त्यसो गर्दा देश र जनताको लागि, विशेष गरी काठमाडौँ महानगरपालिका र काठमाडौँवासीका लागि राम्रो हुने देख्नुहुन्छ या पहिला जस्तै कुनै एक ठेकेदारलाई सरकारले दिएर त्यसको सञ्चालन गरेकोमा गर्दा ठिक होला कि होला?
अब हेर्नुहोस्, अहिले धरहरा बनेकै छैन, कुरो बुझ्नु, तपाईँले बुझ्नु भएन, धरहरा बनेको छैन, व्हाइट टावर बन्यो, धरहरा बाँकी नै छ। भीमसेन थापाले जग हालेको धरहरा त अहिले निच दाँत मिच्याएर बसेको छ है। अब बाँकी रह्यो चाहिँ यो बनिसकेपछि तिनचोटि चाहिँ मतलब के उद्घाटन गरिसके केपीले, मैले बनाएको धरहरा, मैले बनाएको धरहरा, त्यहाँ नाम पनि राखिसके। हेर्नु है, अहिलेसम्म धरहरा सञ्चालन भएको छैन। अब यहाँ आएर चाहिँ मतलब के भने फेरि के अरे नगरपालिकाले यता अधिकार खोज्यो। नगरपालिकाले पाउनुपर्ने जरुरी छैन, नगरपालिकाले आफ्नो काम गर्ने हुन के सारा नगरपालिकाले जिम्मा लिन्छ, ठेका लिन्छ। त्यस कारणले धरहरा सञ्चालन समिति सरकारले गठन गर्नुपर्छ र धरहरा चाहिँ मतलब स्वच्छतासँगले चाहिँ धरहरा चाहिँ सञ्चालन हुनुपर्छ। त्यो मिल्छ पनि वास्तवमा। जबसम्म धरहरा मतलब के भने पूर्ण रूपमा तयार भएर तपाईँको चाहिँ नि सञ्चालनमा जाँदैन तबसम्म नेपाल सरकारको प्रपर्टी हो, नेपाल सरकारको भने सङ्घीय सरकारको प्रपर्टी हो त्यो, त्यसमा चाहिँ सङ्घीय सरकारको चाहिँ खर्च भएको छ र सङ्घीय सरकारले निर्णय गरेर कुनै समितिलाई बनाउन सञ्चालन गर्न दिन सक्छ र नगरपालिकाले पनि दिन सक्छ। तर नगरपालिकालाई धेरै भइसक्यो क्या काम, मतलब के भने व्हाइट टावर पनि नगरपालिकालाई, मतलब के भने स्कुल पनि नगरपालिकालाई, अस्पताल पनि नगरपालिकालाई, सक्ने कुरा हो भने नगरपालिकाले,
होइन, कसैले म गर्छु, म सक्छु, म सबै गर्न सक्छु, देश र जनताको हितमा हुने गरी म केही गर्छु भनेर कुनै एउटा नेता जन्मियो भने त किन विश्वास नगर्ने?
बाटो पनि नगरपालिकालाई। ए ल के होइन, त्यो जन्मेर काम गरेर देखाउनु पऱ्यो नि।
अनि उहाँले काठमाडौँ त सफा पार्नुभयो त, अहिले बाहिर निस्किनुहोस् त बास्ना नआउला तर गन्ध त आउँदैन।
त्यो ठिक छ त, ठिक छ, बास्ना नआउला रे, बास्ना र गन्ध होइन।
पहिला कस्तो बनाउँथ्यो काठमाडौँ हेर्नुहोस् त, तपाईँ त काठमाडौँवासी, तपाईँले भोट हालेर चाहिँ मेयर बालेन शाहले जित्नुभयो।
खै होइन होइन, कहिलेकाहीँ त्यो सामान नउठ्या बेलामा, फोहोर नउठ्या बेला गनाउँथ्यो, नत्र त हावा आउँछ, तपाईँ त्यस्ता गन्ध त फालिहाल्छ नि, कस्तो कै उनकै पाला पनि उठेन नि, कुरै गर्ने हो भने 3 चोटि 4 चोटि उनकै पाला उठेन, फेरि पनि नउठ्ने सम्भावना हुन्छ।
उठाएको थिएन नि त पहिलाका व्यक्तिहरूले। उहाँले कडा मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो, व्यवस्थापन कसरी गर्ने प्लान गर्नुभयो, व्यवस्थापन गर्नुभयो, अहिले बनाउँदैन।
ठिक छ, ठिक ठिक गर्नुपर्छ, त्यो त ठिक छ। उहाँलाई हामीले ट्याक्स तिरेका छौँ, पैसा दिँदैछौँ, राम्रो गरी खर्च गर्नुहोस् भनिदिएछौँ, खर्च गरेर देखाउनु पऱ्यो, कुरा त्यही हो। तर सबै चाहिँ मेरै हो। मैले चाहिँ मतलब भोलि जो के अरे ओपन एयर थिएटर भनेको ऊ पनि मैले लिनुपर्छ, सार्वजनिक त्यो चाहिँ ठाउँ रत्न पार्क पनि मैले लिनुपर्छ, ढानी पोखरी पनि मैले लिनुपर्छ, धरहरा पनि, घन्टाघर पनि मैले लिनुपर्छ, कलेज त्यस्तो त पाइन्न नि, सक्ने कुरै छैन।
अब मेरो प्रश्न अथवा तपाईँको विचार भन्दा पनि जनताको चाहना चाहिँ के छ भने अहिले पनि धरहरामा पार्किङ फ्री छ, त्यो त जनताको लागि एउटा उपलब्धि, एउटा सुविधा हो। यदि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कुनै एकजना ठेकेदारलाई दिए भने चाहिँ उनी मातहतको ठेकेदारले चाहिँ त्यो व्यवस्थापन गर्यो, त्यो सञ्चालन गर्यो भने जनताले अहिले पाइरहेको सुविधा निरन्तर पाउन सक्थे कि भन्ने आशा गरेका छन्।
अब एउटा यस्तो छ हेर्नुहोस्, ठेक्का लाग्ने बित्तिकै त्यहाँ समाप्त भयो। सधैँ चाहिँ बालेन त बस्दैन, उनको आफ्नो पदावधि हुन्छ, समाप्त हुन्छ। त्यसो अर्को मान्छे आउँछ, फेरि अर्को मान्छे आएर अर्को काम गर्छ हेर्नुहोस्।
अनि उनले जनतालाई सुविधा दियो भने त फेरि जनताले उनीलाई जिताएर ल्याउन सक्छन् नि।
त्यस कारण त्यो गाह्रो छ नेपालमा, अति गाह्रो छ। उनले फेरि मतलब के भने यो काठमाडौँको मेयर हुनलाई अथवा प्रमुख हुन, मेयर त म भन्दिनँ, प्रमुख हुनलाई गाह्रो छ,
अब गाह्रो छ जति नै राम्रो काम गरे पनि।
गाह्रो छ, जति गाह्रो छ।
किन?
किनभने तपाईँको चाहिँ मतलब के भने उहाँको काम पनि सबैको 100% चाहिँ मतलब ऊ छैन नि त, स्पष्ट छैन, राम्रो छैन, सफल छैन हो।
100% राम्रो त कसले गर्न सक्छ त? मान्छे हो, मान्छेका कमजोरी हुन्छन्, मान्छेका ल्याप्सेसहरू
त्यसैले भोलि उसलाई हराउनुको लागि सबै पार्टी एक भइदियो भने के गर्नुहुन्छ?
हिजो पनि एक भएकै त, हिजो चाहिँ कुन पार्टीका भयो?
कहाँ हो, कहाँ हुन्थ्यो, कहाँ हुन्थ्यो?
पार्टीमा आबद्ध जनताहरूले यसपालि बालेनलाई हेर्नु त भनेका होला।
काङ्ग्रेसले प्रकाश मालको श्रीमती उठाएको थियो, एमालेमा चाहिँ तपाईँको चाहिँ मतलब के भने उठाएको थियो, के अरे
ए भनेको आगामी निर्वाचनमा चाहिँ सबै दलका नेताहरूले संयुक्त उम्मेदवार उठायो भने बालेनले हार्छन् भन्ने कुरा के त्यसो गर्ला नि त हाम्रा देशका नेताहरूले, हाम्रो देशका पार्टीहरूले?
कुनै हालतले हारिहाल्छ नि, त्यो गर्नु बेर छैन नेपालमा।
अनि एउटा राम्रो नेता जन्मिँदैछ भनेर जनताले विश्वास गरेको व्यक्तिलाई त्यसरी विभिन्न दलका नेताहरू विभिन्न दल मिलेर खुट्टा तान्ने पछार्ने अनि देश कहिले उँभो लाग्छ त?
हो। त्यति गर्दा पनि बालेनले जित्यो भने अनि बालेन साँच्चीकै नेता हुन्छ। ल कुरा यो, उनी त्यति गर्दा पनि सबै चाहिँ मतलब के भने मिलेर उठ्दा उनी जित्यो भने उनी फेरि महान नेतै हुन्छ, हो कि? अब त्यो त त्यो समयले बताउने कुरा हो। तर मेरो अड्कलबाजी यो चाहिँ नि मैले भन्न खोजेको किन मेरो अन्डरमा त कुनै पार्टीहरू त छैन, मिल भर्खर मिल्ने छुट भन्दा छुट।
अनि तपाईँ पनि नेपाली काङ्ग्रेस जस्तो त्यत्रो ठुलो पार्टीको पुरानो नेता हो नि त।
म नेता होइन, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नि शिक्षक भनौँ न, नेपाली काङ्ग्रेस कसरी सञ्चालन गर्नुपर्छ भनेर मैले नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर मैले
अनि तपाईँ त गिरिजा प्रसाद कोइराला जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यत्रो चाहिँ शान्ति सम्झौताका चाहिँ महान व्यक्तित्वको रूपमा उहाँलाई पनि लिएको छ राष्ट्रमा, त्यस्ता व्यक्तिको चाहिँ निकट रहेको व्यक्ति तपाईँ।
कुनै समय हो, तर उनी फटाइ गर्न थालेपछि उसलाई छोडिदिएँ
ए तपाईँले छोड्या कि गिरिजाले छोड्या?
मैले छोडेँ नि, त्यो गिरिजाले मलाई किन छोड्नु, मैले छोडिदिएँ नि। त्यस्ता फटाइ मतलब के भने भ्रष्ट देशमा चाहिने मतलब के नचाहिने नचाहिने कामहरू गरेर चाहिँ नि तपाईँको चाहिँ भ्रष्टाचार बढ्यो।
ए गिरिजा प्रसाद कोइराला पनि भ्रष्ट हुन्?
नम्बर वान
उहाँले के के भ्रष्टाचार गर्नुभयो? 1 2 3 तपाईँ बताउनु, ल तिनवटा मात्र बताउनुहोस्।
कति गर्नु नचाहिने। एउटा तपाईँको लौडायार काण्ड बुझ्नुभयो,
त्यसमा गिरिजा प्रसाद कोइरालाले भ्रष्टाचार गर्नुभयो।
भ्रष्टाचार गर्नु उहाँले
उहाँले गर्नुभयो कि उहाँको सरकारले गरेको कि उहाँका सरकारको माताहतमा रहेका मन्त्रीले गरे हो कि कसले गरे हो? कारवाही भयो भएन, किन भएन?
उहाँले पर्सनल गरेको सुन्नुहोस्, उहाँले कतिसम्म गर्नु भने साई नेपाल वायु सेवा निगम, त्यतिखेर साई नेपाल वायु सेवा निगम थियो हेर्नुहोस्, त्यसको सञ्चालक समितिको अफिसै उहाँले आफ्नो बालुवाटार राख्नु हो, त्यहाँसम्म हस्तक्षेप। अब त्यो कुरो होइन भने तपाईँको चाहिँ उसको के अरे यो
अनि यसरी भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई अहिले उन्मुक्ति दिने गरी बन्न लागेको कानुन जुन 5 वर्ष हदम्यादको कुरा छ, 5 वर्ष बितिसकेपछि उसलाई कारवाही गरिँदैन भन्ने खालको कुरा छ। त्यसो भए कि अहिले चाहिँ गिरिजा प्रसाद कोइराला जस्ता तपाईँले भन्ने अनुसार भ्रष्टाचारीहरूलाई जोगाउनको लागि यो कानुन बन्न लाग्यो?
पक्का हो, 100% हो। गिरिजा प्रसाद
अनि गिरिजा प्रसाद कोइरालालाई जोगाउनु पर्ने के त्यस्तो ऋण खाँदै सरकारले?
होइन, गिरिजाको प्रसाद केपी शर्मा पनि जोगिनु पर्यो, रविन्द्र अधिकारी जोगिनु पर्यो, अनि त्यसपछि तपाईँको चाहिँ यति समूहको चाहिँ मतलब मालिक जोगिनु पर्यो। यहाँ धेरै छन् नि जोगाउनु पर्ने मान्छे, सबै केपीका आफन्त बढी छन्, डुगड जोगाउनु पर्यो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार।
हस् धन्यवाद, हस् धन्यवाद। हामीले ट्याक्स तिरेका छौँ, पैसा दिँदैछौँ, राम्रो गरी खर्च गर्नुहोस् भनिदिएछौँ, खर्च गरेर देखाउनु पर्यो, कुरा त्यही हो। तर सबै चाहिँ मेरै हो। अब मैले चाहिँ मतलब भोलि जो के अरे ओपन एयर थिएटर भनेको ऊ पनि मैले लिनुपर्छ, सार्वजनिक त्यो चाहिँ ठाउँ रत्न पार्क पनि मैले लिनुपर्छ, धानी पोखरी पनि मैले लिनुपर्छ, धरहरा पनि, घन्टाघर पनि मैले लिनुपर्छ, कलेज त्यस्तो त पाइन्न नि।
अब मेरो।